हेलो हेलो, फेरि पनि जेरीमा स्वागत छ। अब म चाहिँ इस्कुस टिप्न जानु लाग्यो। इस्कुसको दाना टिप्नु पर्यो, कतिको छिप्पिएको छ। अनि यो फुस्लोमा चाहिँ टिप्दैछु म। अब इस्कुस घारीमा जाउँ है त। इस्कुसको बोट चाहिँ यही हो। अब यो भित्र कतिको इस्कुस फलेको छ, भित्रबाट टिप्ने हो नि त। यहाँ चाहिँ हाम्रो राँगा साहब हुनुहुन्थ्यो। हिजो यसलाई चट पारेर पनि मान्छेको टोयलेटमा पुगिसक्यो होला। ल यहाँ भित्रबाट छिर्नुपर्छ, यसै अँधेरो छ। हेर्नु इस्कुसको दाना चाहिँ यस्तो छ, यस्तो छिप्पिएको हो। कतिको देखिँदैछ। यस्तो छिप्पिएको चाहिँ टिप्ने हो नि त म। ल यहाँले मेरो मोबाइल अन्धकारै भएपछि पानी पर्न लाग्छ। यस्तो माथि माथि छ यस्तो, म माथि त कसरी टिप्नु होइन, मुनि जति छ मुनि मुनिको टिप्छु है म। यस्तो छिप्पिसकेको यो उसिनेर खानु पनि दामी मिठो हुन्छ। ओ यो चाहिँ छिप्पिएको, यो पनि छिप्पिएको होला है। ल हेर्नु है, अब अरू कुन कुन छिप्पिएको छ त भन्ने कुरा हो। अब यो त माथि त रुखै चढ्नु पर्ने हो। म अब यहाँबाट यो भिरबाट चाहिँ यो रुखमा चढ्छु है त साथीहरू। त यहाँ आइज, आइज। ओ तल फ्याल्नु ओह सबै बाहिर यस्तो छ। यो चाहिँ यसपालि नै रोपेको रुख हो इस्कुसको। छिप्पिएको रहेछ यो त, त्यही पनि टिपिदिएँ। ऊ माथि माथि रहेछ। अनि त्यहाँ त म त अब केमा चढ्नु रुखमा। यो उत्तिसको रुख हो, फेरि भाँचियो भने भन्ने डर भयो नि त। यो कस्तो छ, यो पनि छिप्पेको रहेछ। यति नै धेरै टिप्दिनँ, यो सक्दिनँ, यो माथि चढ्नुपर्छ। यो यसो धेरै बलियो हुँदैन नि त यो, त्यही भएर मैले चप्पल तल राखेर आएको साथीहरू। यहाँको अब यो सानसानो इस्कुसको दाना हो, तर कस्तो मिठो हुन्छ कि उसिनेर खानलाई पनि। पानी ठिक्क कम राख्ने अनि कुकरमा टक्क सिटी लाएर खाँदा त दामी मिठो हुन्छ। म चाहिँ अब यसरी यहाँ त नि साथीहरू जुगा पनि ल यस्तो भयो, कपडा पनि लै यस्तो भिरबाट चढेको।
जिन्दगानी। यस्तो पनि छिप्पेको छ है। यो चाहिँ छिप्पेको होइन, छिप्पेको म चाहिँ छिप्पेको छिप्पेको मात्रै लाने हो। त्यसको जिब्रो निस्केको मात्रै लाने हो। यो कस्तो छ? यो कलिलै छ। यो पनि यो छिप्पेको रहेछ। कहाँ छ त? ए मर्गै। यसो भित्र हेर्नुपर्छ यसरी। बिचरा हेर कुहिएछ, के भएर कुहियो होला? म त निकै लाने भनेको यस्तो यहाँ छैन रहेछ। अब टिप्न आउनु पर्ला अहिले भने। अब म कुन हिलोमा जागिन्छु होला? ल छिप्पेको चाहिँ छिप्पेको मात्रै लाने हो, म त कलिलो चाहिँ नलाने। अब यतापट्टि अलिअलि छ कि हेरौँ। एउटा दाना छैन त यहाँ, के पारा हो त यो? यस्तो माथि माथि रुखतिर छ ऊ, अनि मैले त छुनै नसक्ने ठाउँ पर्यो।
टिपेँ। तर म अझै लाने हो, किनभने जडीबुटीसम्म गाडी छ, त्यहाँबाट चाहिँ ट्याक्सी चढ्नै पर्ने हुन्छ मैले, त्यही भएर टन्नै नै लाने हो। मलाई यस्तो खालको चाहिँ खुब मनपर्छ क्या, यस्तो खोइ कता हो यस्तो खालको चाहिँ, यस्तोहरू चाहिँ, यस्तो चाहिँ कस्तो मिठो हुन्छ नि त यो। अब यहाँनिर एउटा काँक्रा फलेको छ, त्यो काँक्रा चाहिँ टिप्नु पर्ने। फेरि एउटै मात्रै फलेछ, कस्तो लोदरे रहेछ भने। म यहाँबाट लडेर झरिन भने काँक्रा टिप्ने नगर्नु। सुतुतु जान्छ त यो। आया, यस्तो फलिरहेछ एउटा आधा आधा आधा। कस्तो लोदर के एउटै मात्रै फल्नुहुन्छ त। यही हो है काँक्रा चाहिँ। काँक्रा फल्यो। जम्मा एक पिस काँक्रा फलेको छ है हजुर। अब म यसलाई टिप्छु है त। दसैँको काँक्रा है यो चाहिँ एउटा मात्रै छ, टिपिसकेँ मैले। ल मैले एउटा काँक्रा चाहिँ टिपिसकेँ। यस्तो छ काँक्रा चाहिँ। काँक्रा मिठो हुनेवाला छ है यो काँक्रा चाहिँ। एउटै मात्रै फलेछ कि कस्तो लोदर है। पोहोर चाहिँ निकै थियो, भर्खर फुल खेल्दै रहेछ एउटा दुइटा, काहीँ पनि रहेनछ फेरि काँक्रा हाम्रो घरमा पनि तल दाइहरूकोमा पनि। ल एउटा काँक्रा भयो, यति भए भयो, त्यही पनि मैले देखेकै थिइनँ। अघि पो यसो आएर हेरेको त हरियो झुन्डिरहेछ, बाख्रा त मुखै परिहाल्यो नि। ल मलाई यो खालको चाहिँ मनपर्छ कि काँक्रा, यत्तिको चाहिँ धेरै छिप्पिएको मन पर्दैन। ल है त, काँक्रा पनि टिपिहालेँ, इस्कुस पनि टिपिसकेँ। ल अब मेरो चाहिँ हार्भेस्टिङ अरे क्या। ल भइसक्यो, यति भयो।
यो इस्कूस चाहिँ काठमाडौँ लाने हो, यो चाहिँ भोलि यहीँ खाने हो। अब धेरै भयो म काठमाडौँ पनि लान्थेँ, बस एउटा मात्रै रहेछ, त्यही भएर यसलाई म काट्दैछु।